अभिवादन अनि नमस्कार स्वीकार्नुहोस्। मलाई सरहरूले सधैँ नै एउटा कविता दिनुपर्छ है भन्नुहुन्छ। म सधैँ उहाँहरूलाई एउटा अफरमा दुईवटा ल्याइदिन्छु, त्यसैले म फटाफट दुईवटा कविता भन्न गइरहेको छु। एउटा कविता छ हावा रोकिन्न। 200 वर्षसम्म अङ्ग्रेजले हिन्दुस्तानमा राज गर्यो। 200 वर्षसम्म अङ्ग्रेजले हिन्दुस्तानमा राज गर्यो, तर हिन्दी भाषालाई मातृभाषालाई हस्तक्षेप गरेन। न कुनै मातृभाषा हटायो, मातृभाषाको राँकोलाई न त हिटलरले नै निभायो। उत्तर कोरियाको तानाशाही राजाले धरी मातृभाषालाई छुएको छैन, तर ममता तिमी त अति क्रूर रहेछौ। अङ्ग्रेजले स्कुल खोलिदिए, नेपाली भाषाका पुस्तक छापिदिए, नेपाली शिक्षक राखिदिए, तर ममता तिमी त साँच्चै अति क्रूर शासक रहेछौ। आकाश ताकेर आकाश छुने सपना देखेको बाँसका टुप्पाहरू निहुरिएर भुइँ छुएको देखेको छु। मैनको पखेटा लगाएर आकाशमा उड्नेहरू घामका रापले पग्लिएर पतालमा पतन भएको देखेको छु। नारी देवीको रूप हुन्छ, नेपाली देवी देउरालीहरूमा पुजिन्छ, तर तिमी कुन वर्गको नारी हो? के नाम र के संज्ञा दिउँ तिमीलाई? मेरोमा शब्दै हरायो। नदीलाई थुनेर थुनिने छैन, बृहत चट्टान चिरेर जान्छ। नदीलाई थुनेर थुनिने छैन, बृहत चट्टान चिरेर जान्छ। हावालाई छेकेर छेकिने छैन, शिखरका चुचुरासम्म पुग्छ। घामका ज्योतिहरूलाई हत्केलाले छेक्ने कोसिस नगर, घामका ज्योतिलाई हत्केलाले छेक्ने कोसिस नगर, उल्टा हातका पन्जाहरू जल्नेछ, उल्टा हातका पन्जाहरू जल्नेछ। यो तपाईँहरूलाई याद भएको कुरै हो। जुन नेपाली भाषालाई जबरजस्ती अरू भाषा थोप्ने प्रयास गरिएको छ त्यसमाथि लेखेको हो। र अहिले अर्को कविता छ, गाउँको खबर लिएर आएको छु। हुन त आज भाषा दिवस, यसले त खबर भन्न आँट्यो। चल्दै गरेको भाषा जातीय चिनारी हो, भाषा जातीय चिनारी हो, भाषा जातिको गहना हो, संस्कृति समाजको उपज हो, रीतिरिवाज हाम्रो संस्कार हो, वेशभूषा पहिचानको प्रमाण हो, चाडपर्व हाम्रो गौरवहरू हो। यो पाठ मेरो सन्तानलाई पढाउँदा पढाउँदै आमा बुबा, काका काकी, मामा माइजू भन्ने मेरो आफ्नोले आज मम ड्याड, अङ्कल आन्टी अनि ब्रो भन्न थाल्यो। चामलमा अलिकति मकैको चामल मिसाउँला नानी भन्दा, चामलमा अलिकति मकैको चामल मिसाउँला नानी भन्दा अम्बो खान्न है, त्यस्तो बरु आज पिज्जा खाइदिन्छु भन्छ। आमाले बुनेको माया र ममतासँगै गाँठो पारेको स्वेटर लगाल नानी भन्दा अम्बो म लाउँदैन, यस्तो सरम लाग्छ भन्छ। एडिडास नर्थ फेस पो भन्छ। नानी आज भाषा दिवस हो, नेपाली कविता प्रस्तुत गर ल भन्दा मेरो छोराले अम्बो क्या भन्दैको ड्याड, नेपाली त कहाँ पढ्न आउँछु भन्छ। म छक्कै पर्छु, म छक्कै पर्छु। न मेरो दोष हो न मेरो नानीहरूको, म अचम्भित छु। अनि म प्रश्न गर्छु, नानी तिमी सपना पनि अङ्ग्रेजीमै देख्छौ? अनि म सोध्छु, नानी तिमी सपना पनि अङ्ग्रेजीमै देख्छौ? बिचराको जवाब छैन। फेरि मैले सम्झाउने कुनै शब्दै छैन। अनि म लागे गाई गोठतिर सोतर सोर्न, अनि म लागे गाई गोठतिर सोतर सोर्न, अनि नानी लाग्यो 4G ह्यान्डसेटतिर स्क्रिन कोतार्न। महिनाभरि दुधको केन ठिक्कामा घर घर पुर्याउँछु। महिना मर्छ दाउरा बेचेको, घाँस बेचेको अनि अम्लिसो अदुवा बेचेको सबै सबै रकम पाउँछु। अनि आउँछ अर्डरमाथि डिमान्डका बर्सातहरू। महिनाभरिको लागि नेटप्याक, टकटाइम, एडिडास, फास्ट्र्याक, क्रक्स, वाह वाह, यी नामहरू सुन्दा कति मजा आउँछ। दौरा, ढाका, गुन्यु, चौबन्दी, मटुकी, मारुनी, धान नाच, रत्यौली, गाई जात्रा, मालश्री, सङ्गिनी, सोरठी, झ्याउरे, बालुङ सबै सबै डिजे नाइटको चपेटमा पर्न आँट्यो। सबै सबै डिजे नाइटको लाइटमा डीजे नाइटको चपेटमा पर्न आँट्यो। यी सबै नृत्यहरूलाई डिस्कोको कलर लाइटले छेलिदिन आँट्यो। यी सबै नृत्यहरूलाई डिस्कोको कलर लाइटले छेलिदिन आँट्यो। लोक भाकाहरूलाई यो योको पानी पानीले ठेलिदिन आँट्यो। लोक भाकाहरूलाई यो योको पानी पानीले ठेलिदिन आँट्यो। आफ्नो वेशभूषालाई टाइसुट र वेस्टर्न बिकिनीहरूले छेकिदिन आँट्यो। सकिन आँट्यो। गाउँघरमा बोलचाल छैन, इष्टमित्र छैन। गाउँघरमा बोलचाल छैन, इष्टमित्र छैन। फेसबुकको फ्रेन्ड लिस्टमा 3000 एबो। बाटोमा भेट्दा हाँस्न पैसा लाग्छ जस्तो गर्छ। फेसबुकको भित्ताभरि विथ स्माइल वान सेल्फी। वाह, यस्तै छ मेरो गाउँको खबर, यस्तै छ मेरो घरको खबर। युट्युबका भक्तहरू भिडियो प्ले गरेर, युट्युबका भक्तहरू भिडियो प्ले गरेर ध्यान तपस्यामा बस्दैछ। युट्युबका भक्तहरू भिडियो प्ले गरेर ध्यान तपस्यामा बस्दैछ। गुगल गुरुका चेलाहरू झरी च्याउ जत्तिकै उम्रिँदैछ। गुगल गुरुका चेलाहरू झरी च्याउ जत्तिकै उम्रिँदैछ। दन्ते कथा गाउँखाने कथा सुनकेश्री रानीको कथा हरायो। दन्ते कथा गाउँखाने कथा सुनकेश्री रानीको कथा हरायो। वाट्सएप फनी भिडियोले सबै सबै बिर्सायो। वाट्सएप फनी भिडियोहरूले सबै सबै बिर्सायो। यस्तै छ गाउँको खबर, यस्तै छ मेरो घरको खबर। ए झन्डै छुटेछ, अलिकति सहरको पनि खबर हुन्छ। लिपस्टिक पाउडर साबुनका दोकानेहरू, यो चाहिँ सहरको खबर है। लिपस्टिक पाउडर साबुनका दोकानेहरू रोइरहेको देख्छु, सायद ब्युटी एप निस्किएर। दूरभाष केन्द्र ताला लागेछ मोबाइल निस्किएर। डाकघरमा चिठी चपेटा आउन छोडेछ, पैसा राख्न थालेछ, जीवन बिमा गर्न थालेछ मोबाइल निस्किएर। सहरमा चिया जागित्रे सबै लाग्न छोडेछ, सुगर र प्रेसर निस्किएर। श्रीमान पनि बेबी, श्रीमती पनि बेबी, नानी पनि बेबी, खै खत्तम भएछ आफ्नो भाषा बिर्सिएर। फेरि आजकल ठिटाठिटीहरू पुरै एडभान्स भएछ। आजकलका ठिटाठिटीहरू पुरै एडभान्स भएछ। भविष्यमा अनेक बिमार लाग्छ कि भन्ने डरले हो कि क्या हो, अहिले नै पो क्याप्सुल र झोल खान थालेछ। अहिले नै पो क्याप्सुल र झोल खान थालेछ। यस्तै छ गाउँको खबर। कस्तो लाग्यो तपाईँहरूलाई सहरको खबर? धन्यवाद।